सबैलाई नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ म छेपेटारमा छु। तपाईँले देखिरहनु भएको छ नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन कार्यक्रम गोर्खाका प्रमुखज्यू पनि हुनुहुन्छ र उहाँले चाहिँ एउटा दृष्टिविहीन तथा अल्पदृष्टि व्यक्तिहरूलाई चाहिँ केही आय आर्जन आम्दानी होस् र केही सघाउ होस्, उहाँहरूको घर परिवारमा पनि केही राहत होस् र उहाँहरू आफ्नो खुट्टामा आफै उभिएर केही जीविकोपार्जन गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ 3 दिने च्याउ व्यावसायिक 3 दिने च्याउ तालिम दिनुभएको छ। त्यसको बारेमा हामी थोरै जानकारी सरसँग सोध्छौँ। सर नमस्कार।
हस्, नमस्कार।
यो च्याउ खेती अनि च्याउ तालिम चाहिँ कति दिन गराउनु भयो?
यहाँले अघि नै भनिहाल्यो भने 3 दिन।
3 दिन गर्नुभयो। कतिको प्रभावकारी भयो?
अब प्रभावकारी त अहिले थाहा हुन्न। अब जब उहाँ घर जानुहुन्छ, उहाँले जब उत्पादन सुरु गर्नुहुन्छ अनि मात्रै प्रभावकारिता थाहा हुन्छ।
हामी कुन कुन ठाउँको हुनुहुन्थ्यो?
यो गोर्खा नगरपालिका, पालुन्टा र सिरानचोकको 17जना सहयोगी र सहभागी गरेर 17जना।
कतिजना हुनुहुन्थ्यो सहभागी? जम्मा 17जनाले।
हजुर।
मान्छेलाई त तालिम भनेपछि अलिकति गाह्रो हुन्छ, उहाँहरू त झन् नदेख्नेमा पर्नुभयो। कतिको लिनुभयो र कतिको सहज भयो?
अब यो कतिलाई अलिकति धेरै केही साथीभाइ थाहा पनि रहेछ, अलिअलि नयाँ तरिकामै आएको रहेछ अहिले, र नयाँ तरिका आएको हुनाले सिक्न आवश्यक रहेछ भन्ने कुरा साथीहरूले महसुस गर्नुभयो।
हजुर
अलिकति अब त्यो हुन्छ नि पराल काट्ने कुराहरू होइन, त्यसमा अलिक समय लाग्ने रहेछ।
हजुर,
त्यसमा चाहिँ अब सबै घर परिवारले सहयोग गर्नुपर्ने रहेछ त्यसमा। त्यसरी पराल काटेर त्यसलाई अब पकाउनु पर्ने रहेछ, विभिन्न गर्नु त्यो अलिक काम चाहिँ धेरै प्रोसेस लाग्ने भए पनि गाह्रो काम चाहिँ होइन रहेछ यो।
जे होस् उहाँहरू सहकार्य एकदम राम्रोसँग गर्नुभयो,
दृष्टिविहीनलाई खासै गाह्रो काम होइन रहेछ यो, तर परिवारको सहयोग अनिवार्य छ।
सबैको सहयोग चाहिँ चाहियो। अनि यस तालिमको उद्देश्य चाहिँ के होला? एकचोटि यसो प्रश्न।
उद्देश्य आर्थिक आर्जन नै हो गराउने, किनभने अब घरमा बसेर गर्न सकिने काम हो यो होइन। अब यसको यो च्याउ भनेको त सबैलाई मनपर्ने कुरा हो, भेज नन भेज सबैले खाने चिज हो यो होइन। मिठो पनि हुन्छ, हेल्दी पनि, स्वास्थ्य पनि हुन्छ यो। र यो चाहिँ के छ भने स्वास्थ्य मात्रै होइन, हेल्थलाई पनि तन्दुरुस्त पनि बनाउँछ क्या यसले। र विशेष विशेष गरिकन मासु नखाने मान्छेहरूलाई पनि यसले चाहिँ मासुको भने बराबरको स्वाद हुन्छ नि दिने हुनाले यसको धेरै प्रभावकारी, यसको मार्केटिङ राम्रो छ।
जे होस् उहाँहरूले गर्न सक्छु भन्नुभएको छ। अनि के के सामग्रीहरू उपलब्ध भइदियो त आज?
हामीले उहाँलाई अब बिउ दिएको छौँ 1-1 किलो।
हजुर
अब 1 किलो बिउबाट चाहिँ हाम्रो यहाँ तालिम दिने प्रशिक्षकले भन्नुभएको छ 5000सम्मको चाहिँ आय हुन्छ, आय आर्जन हुन्छ 1 किलो बिउ बराबरको। अनि त्यो बिउलाई जुन चाहिने प्लास्टिक हो, त्यो प्लास्टिक पनि छवटा प्लास्टिक दिएको छौँ, जो 6 पोका बनाउनलाई 6 पोका बन्दो रहेछ त्यसबाट। अनि उहाँहरूलाई चाहिँ हामीले अर्को चाहिँ यो उहाँको आवत जावत भाडा, त्यसपछि आवास, खाना सबैको व्यवस्था गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई हामी दृष्टिविहीन व्यक्तिहरू र यहाँ केही एकजना अपाङ्गता भएका साथीहरू पनि हुनुहुन्छ। र अब हामीले कार्यक्रम त अहिले खास गरिकन हामीले स्वास्थ्य र पुनर्स्थापना अन्तर्गत हामीले आँखा उपचार काम गरिरहेछौँ। त्यसपछि हिन्डुल सम्बन्धी तालिम दिइरहेछौँ, दैनिक दिनचर्या सम्बन्धी तालिम दिइरहेछौँ। अब समावेशी शिक्षा अन्तर्गत हामीले विभिन्न छात्रवृत्ति दिइरहेछौँ, शिक्षक तालिमहरू गरिरहेछौँ। अनि विभिन्न दृष्टिविहीन विद्यार्थीहरूलाई आवश्यक पर्ने स्टेसनरीहरू, ब्रेल पेपरहरू, राइटिङ स्लेटहरू होइन, यसो व्हाइट केनहरू, इभन कम्प्युटर पनि दिइरहेको छ हामीले। अर्को चाहिँ तपाईँको यो हाम्रो जीवन गुजारा सम्बन्धी हाम्रो अर्को एउटा कार्यक्रम क्षेत्र छ, त्यस अन्तर्गत हामीले सिपमूलक तालिम यो जुन आज हामी दिइरहेका छौँ सिपमूलक तालिम। त्यसपछि सिप प्रयोग गर्नको लागि हामीले चाहिँ यो बिना धितो निर्ब्याजी ऋण कार्यक्रम पनि छ हाम्रो, त्यो अन्तर्गत पनि हामीले काम गरिरहेछौँ।
हजुर, यो त गरिरहनु भएको छ। यहाँहरू संस्था लगायत हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सबैले सेवा सुविधा पाउनुभएको छ। यो बाहेक थप उहाँहरूको लागि चाहिँ आगामी दिनमा के गर्ने योजना छ?
होइन, हाम्रो यो अब यो 2024सम्म कार्यक्रम हुन्छ। अब हामीले यो अब तालिम चाहिँ नि यस्तो हुन्छ, अब एउटा तालिमले मात्रै सबै मान्छेको सबैको चाहिँ नि जीवन गुजारा भइहाल्छ भन्ने छैन। त्यसमा चाहिँ के हुन्छ भने अन्य तालिम पनि हामी अब आवश्यकता अनुसार हामी थप्दै जान्छौँ, तर जसले लिएको तालिमको उपयोग गर्छ उसलाई मात्रै थप्नु आवश्यक हुन्छ। अरू तालिम लिँदै बिर्सिँदै गयो भने त्यो तालिमको औचित्य पनि हुँदैन। र उहाँले अब अर्को तालिम पाउने मुख्य आधार भनेको यो तालिमको उपयोग प्रयोग गर्नु पऱ्यो कि उपयोग गर्नु पऱ्यो यसलाई। यो सिप एउटा सिँढी थपेपछि अर्को सिँढी उसले अर्को खुट्टा पाइला राख्नु पऱ्यो नि त अर्को सिँढीमा।
जस प्लस पोइन्ट हुने भयो अनि मात्रै उसले अरू प्रोसेसहरू पनि पाउने भयो।
हो। म उहाँलाई के भन्न चाहन्छु भने पहिलो कुरा उहाँलाई म बधाई भन्न चाहन्छु, उहाँले सिप लिनुभएको छ। दोस्रो कुरा उहाँलाई म यो तालिमको उपयोगको लागि उहाँले उपयोग गर्नुहोस् भनेको त्यसको लागि चाहिँ नि र त्यसबाट चाहिँ आर्जन गर्नुहोस्, त्यसको लागि म शुभकामना दिन चाहन्छु। र अब अरू अन्य जुन विभिन्न हाम्रो क्रियाकलापहरूमा सहभागी हुने र आफूलाई चाहिँ नि जीवन गुजाराको लागि चाहिँ सक्रिय बनाउन म अनुरोध गर्दछु।
हजुर, यो च्याउ चाहिँ कसले दिया, कस्तो लागिरहेछ? यहाँ नानुलाई सोधेँ है मैले। हजुरको नाम?
नमस्ते, मेरो नाम मिना भुजेल।
हजुर
मेरो घर चाहिँ गोर्खा पालुङटार हवाई ग्राउन्ड। अनि हामीले यो अहिले च्याउ खेतीको तालिम लिइरहेका थियौँ। अहिलेसम्म चाहिँ यो ट्रेनिङ चाहिँ निकै, म चाहिँ पुनर्दृष्टिविहीन, अनि अहिले चाहिँ बिएड सेकेन्ड इयरमा अध्ययनरत छु।
हजुर
अनि यो च्याउ खेतीको तालिम चाहिँ एकदम उपयोगी थियो र उपयोगी रह्यो एकदम।
हजुर
यो अहिले हामीले 1 केजी बिउ लिएका छौँ। यो बिउ चाहिँ हामीलाई तालिम दिने यहाँको सीता दराई म्यामले दिनुभएको हो।
हजुर।
उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति दिन तालिम लिनुभयो?
3 दिन।
ए, अब यो च्याउ उत्पादन गर्न सक्नुहुन्छ यो बिउ लगेर?
हजुर, सकिन्छ।
अब त्यहाँ चाहिँ के के थप्नुपर्छ? आज चाहिँ बिउ पाउनु भएको छ, अरू के पाउनु भएको छ?
अब यहाँ चाहिँ अब परालहरू
त्यो थप्नु पऱ्यो है। अनि बिउ मात्रै पाउनु भयो कि पैसा पनि पाउनु भएको छ?
पाएको छौँ के अरे, अनि यातायात खर्च पनि छ।
ए ए, यातायात खर्च जे होस् बिउ लगेर चाहिँ तपाईँले पक्कै पनि यो च्याउ उत्पादन गरेको चाहिँ हामी हेर्न आउनेछौँ है त।
हजुर।
हस्, धन्यवाद, राम्रोसँग गर्नु होला है। उहाँ हुनुहुन्छ पालुङटारबाट चाहिँ उहाँ एकजना दृष्टिविहीन भएर पनि आफ्नो आय आर्जनमा चाहिँ आफूले पनि केही प्लस पोइन्ट हुन्छ कि भनेर हाम्रो यहाँ तालिमबाट चाहिँ सिकेर जानुभएको छ। पक्कै पनि उहाँको प्रगति हामी चाहन्छौँ र पक्कै पनि पछि भेट्नेछौँ। हस्, नमस्कार।
नमस्कार, मेरो नाम दिपक बहादुर बान्ने। मेरो घर गोर्खा नगरपालिका वार्ड नम्बर 4 फुनाम औलटारी। म पनि यो के अरे नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन केन्द्र मार्फत 3 दिने च्याउ खेती ट्रेनिङमा सहभागी हुने अवसर पाएको थिएँ। यो तालिम पनि मलाई एकदम राम्रो लाग्यो, किनभने यो ट्रेनिङ त्यति खासै ठुलो पनि होइन, यो उपयोगी हो। यो फेरि सजिलै घरमा बसेर गर्न सकिने र यो फेरि लगभग 3 देखि 4 हप्ताभित्रमा यसको के अरे बेनिफिट पनि लिन सकिने हुनाले चाहिँ मैले यसलाई प्रभावकारी देखेको छु। अनि यो संस्थाले हामीलाई 3 दिने ट्रेनिङ दिनको साथसाथै हामीलाई बिउ र प्लास्टिक पनि दिएको छ। अब हामी यो भोलि नैबाट नै आज घर गएर हामी भोलिबाट नै यो चाहिँ के अरे यसको निर्माण कार्यमा लाग्नेछौँ।
हजुर, दृष्टिविहीन तथा अल्पदृष्टियुक्त व्यक्तिहरूलाई चाहिँ आय आर्जन वृद्धिको लागि चाहिँ च्याउ खेती उपयुक्त हुन्छ भनेर चाहिँ नेपाल नेत्रहीन सङ्घ पुनर्स्थापन कार्यक्रम गोर्खाले आयोजना गरेर चाहिँ दिनुभएकोमा तपाईँहरू एकदमै खुसी हुनुहुन्छ।
हामी एकदम खुसी छौँ।
यति 3 दिनले सिक्नुभयो त?
हामीले 3 दिन, किनभने यो हुन त तपाईँको 5 दिन भए लाग्छ यो बेसिकको सिक्नलाई, तैपनि 3 दिन चाहिँ हामीले धेरै कुरो सिकेका छौँ र हामीले यहाँको के अरे प्रशिक्षकको नम्बर पनि राखेका छौँ। यदि हामीलाई कुनै कन्फ्युज भयो भने हामीलाई फोन गरेर सोध्ने अवसर पनि लिनेछौँ भन्ने लाग्छ।
हजुर, सबैलाई धन्यवाद। यस्तो चिसो चिसो मौसममा पनि यति सक्रिय भएर काम गरिरहनु भएको छ हाम्रो दृष्टिविहीन साथीहरूले। उहाँहरूको पक्कै पनि राम्रो होस्। तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। यदि उहाँले च्याउ खेती बनाइरहेको हेर्न सक्नुहुन्छ, उहाँहरूसँग हामी कन्ट्याक्ट पनि राखिदिन्छौँ। सबैले हाम्रो भिडियो हेर्नुहोला। हस्, हामी यहाँ पनि सोध्छौँ। हजुर, हजुरको घर चाहिँ
हाम्रो सिरान्चोक,
सिरान्चोक गाउँपालिका,
सिरान्चोक गाउँ, वडा नम्बर 4,
वडा नम्बर, ठाउँको नाम?
ठाउँको नाम चोरकाटे।
ए, चोरकाटे। यो बिउ पाएर तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
बिउ पाउनु धेरै धन्यवाद, खुसी लागिरहेको।
हजुर, 3 दिन तालिम लिनुभयो, गर्न सक्नुहुन्छ?
खोइ सकिन्छ भनेर तत्पर हुँदैछौँ।
हजुर, जे होस् तपाईँहरूले गरेको काममा हामी पनि हेर्न आउँछौँ। कहिलेसम्ममा तयार भइसक्छ? अब आज त लानुहुन्छ, एक हप्ताभित्रमा बनाउन सुरु गर्नुहुन्छ?
अब 2 दिनपछि सुरु हुन्छ।
ल, हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ है। अनि हजुरको शुभ नाम?
मेरो नाम ध्रुव तामाङ। मेरो घर चाहिँ गोर्खा सिरान्चोक गाउँपालिका वार्ड नम्बर 8 जौबारी धारापानी पर्छ।
हजुर।
अनि म चाहिँ अहिले यो नेत्रहीन सङ्घले चाहिँ अब हाम्रो एउटा पछाडि परेको भन्नुपर्छ हामीहरू होइन। अब यो त्यसमा केही आय आर्जन हुन्छ, आफ्नो आत्मनिर्भरको लागि केही थप सहयोग पुग्छ भन्ने र हाम्रो फेरि ठाउँमा अलिकति यो अलिकति बजार पनि छ, यसको गर्न सकियो भने होइन। अब हामीले अहिलेसम्म अवसर पाएको थिएन। यो नेत्रहीनले चाहिँ ट्रेनिङ दिएर नै हामीहरू बिउ नै दिन्छौँ भनेर उहाँहरूले हामीलाई ट्रेनिङ दिनुभयो होइन।
बोलाएपछि असाध्यै खुसी हुनुभएको छ।
खुसी छु म। हजुर, म चाहिँ व्यावसायिक रूपमा नै गर्ने प्लानिङमा छु, किनभने म अलिकति कमजोर भए पनि मेरो फ्यामिलीहरू चाहिँ राम्रो छ है।
हजुर लो भिजन हो कि पुनर्दृष्टि हो?
हजुर, म चाहिँ लोदृष्टि नै भन्नुपर्छ अहिले।
ए, जस हजुरको फ्यामिलीले सपोर्ट गर्नुहुन्छ।
कुराहरू फेरि हाम्रो यहाँको ट्रेनिङ दिनुभएको हाम्रो दाई भाउजूहरू नै भन्नुपर्छ होइन। अब नचिनेको थियो योभन्दा पहिला, अब अहिले त उहाँहरूले व्यवसाय गरेर धेरै राम्रो गर्नुभएको रहेछ, 12-15 वर्ष भइसकेको रहेछ है। मान्छेले तर त दिनैपर्छ भन्ने लागेको छ मलाई पनि।
हजुर, हाम्रो चाहिँ आज हामी च्याउ खेतीमा, च्याउ तालिममा छौँ। हेर्नुहोस् त, सबैजनाले च्याउ कसरी बनाउने भनेर चाहिँ एकदमै तयार भइरहनु भएको छ। हामी यसको च्याउको बारेमा विस्तृत चाहिँ यो भिडियोबाट हेर्नुहोला है। च्याउ कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ 17 जना चाहिँ तालिम लिँदै हुनुहुन्छ र तालिम दिने हुनुहुन्छ दृष्टिविहीन दाजु हुनुहुन्छ विष्णु दराई र उहाँकै श्रीमती सीता दराई भाउजूले चाहिँ आँखा देख्नुहुन्छ। तैपनि दाजुले आँखा नदेखे पनि उहाँले एकदमै राम्रो च्याउ खेती व्यवसाय गरेर नै बस्नु भएको थियो। कारणवश उहाँको 15 लाखको क्षति भयो, आगो लागेर आजसम्म पनि केही हुन सकेको छैन भनेर एकदमै गुनासो गर्दै हुनुहुन्थ्यो। त्यसकै पश्चात पनि उहाँले आज तालिम दिँदै हुनुहुन्छ। नेपाल नेत्रहीन पुनर्स्थापन केन्द्र गोर्खाले आयोजना गरेको कार्यक्रममा हाम्रो दृष्टिविहीन दाजु विष्णु दराई र उहाँको श्रीमती भाउजूलाई चाहिँ तालिम दिने अवसर दिनुभएकोमा उहाँहरू असाध्यै खुसी हुनुहुन्छ र आज कसरी गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा सबैले हेर्नुहोला है। सबैले यस्तो जाडोमा पनि एकदम मेहनत गरेर हेर्नु त, यहाँ च्याउ तालिमको लागि चाहिँ यो पराल पकाइरहनु भएको छ। यहाँ जाडो भएर म चाहिँ आउँदा आउँदै यहाँ आगो ताप्दैछु भनेपछि उहाँहरू दृष्टिविहीन भए पनि एउटा सक्रिय भएर चाहिँ काम गरेर आज 3 दिन आज तालिम लिइसक्नु भएको छ। हामी यो पुरा भिडियो तपाईँलाई देखाउनेछौँ, पक्कै पनि हेर्नुहोला। उहाँहरूको तपाईँले सहयोग भनेको च्याउ किनिदिनु होला। जो जो नजिक हुनुहुन्छ पाएक पर्ने जतिले चाहिँ उहाँहरूले बनाएको च्याउ चाहिँ किनेर खाइदिनु होला पनि भन्न चाहन्छौँ। अब उता परालमा च्याउ बिउ हाल्दै हुनुहुन्छ, देखाउँछ र। यस्तो जाडोमा पनि मलाई क्यामेरामा साथ दिने मेरो प्रिय छोरी स्वीकृतिलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै जाडोमा मेरो छोरीले क्यामेरा गरिदिरहेछिन्, भिडियो बनाइ पकाइरहनु भएको छ पराललाई।
हजुर।
कति टाइम पकाउनु पर्छ त्यसलाई?
समथिङ 2 घन्टा 3.5 घन्टा म्याडम।
ए, अनि यो चाहिँ तयार भइसकेको हो?
हजुर।
कसरी रोप्ने हो? रोप्नु त एकचोटि
यसलाई
भइसक्यो हो, खाँदिरहनु पर्ने हो?
हजुर,
ए,
जति धेरै हालेर खाँच्न सक्यो त्यति राम्रो हजुर।
कति स्टेप हुन्छ? 1 2 3।
3-4 स्टेपसम्म हुन्छ म्याडम।
तपाईँको कति स्टेप हाल्नुभयो?
3 स्टेप हाल्दैछु म्याडम।
ए, खाँदिरहनु पर्ने हो?
हजुर।
कति दिनमा तयार हुन्छ अरे?
यो समथिङ लाग्छ 700को 4 हप्ता जति लाग्छ म्याडम।
कस्तो लाग्यो तपाईँलाई यो तालिम चाहिँ?
एकदम राम्रो लाग्यो हजुर।
के सम्बन्धी हो हजुरको?
म बाहिर गएको थिएँ म्याडम, अनि मेसिनले हात खाइदिएर अनि बाहिर जानु नपाउनु भयो, त्यही कारणले यो च्याउ।
हजुर। ए, त्यो हात त्यस्तो भएको मेसिनले खाएर?
हजुर म्याडम।
ए, अनि घरमा को को हुनुहुन्छ?
मम्मी र छोराछोरी हुनुहुन्छ म्याडम।
अनि श्रीमती त?
म विदेश हुँदाखेरि पहिलो गइदियो।
ए, अहिले चाहिँ यो च्याउ तालिम लिएर चाहिँ अब यही गर्ने व्यवसाय गर्छु भन्ने आँट छ।
हजुर म्याडम।
ए हुन्छ, राम्रो गर्नुभएको रहेछ। हामी तपाईँको च्याउ खेती पनि हेर्न आउँछौँ है, बनाउँदै गर्नु होला।
म्याडम
हजुरको नाम के भन्नुभयो?
रामबहादुर थापा म्याडम।
हजुर, रामबहादुर थापा,
हजुर
छेपेटार हो?
हजुर।
कुन ठाउँ छेपेटार?
दुध पानी
ए हस्। यो चाहिँ पराल पकाएर चाहिँ झिक्दै हुनुहुन्छ उहाँले च्याउको लागि।
हजुर।
तातो भएको छैन?
तातो छ
त्यो पाकिरहने झिकिरहने हो?
हजुर।
चिसोमा बनाउन नमिल्ने हो?
हजुर।
ए, कसरी थाहा हुन्छ त यो भयो भन्ने कुरा चाहिँ?
यो बास आउँछ हजुर, यो एकदम चिउराको जस्तो बास आउँछ, त्यसपछि पाक्यो भनेर जान्नुपर्छ।
ए, कति टाइम जति पकाउनु भयो यसलाई?
यसलाई भयो हजुर, यसलाई 3 घन्टा लाग्यो।
ए, बिहान काटेर काट्नु पर्ला पराल पनि, काटेर धुने हो कि धोएर काट्ने हो?
हजुर, सुरुमा काट्नुपर्छ हजुर, पर्छ हजुर,
अनि धुनु पर्छ कि पर्दैन? काटेर धुने कि पहिले?
काटेर धुने हजुर।
ए,
पहिलाकोमा
तालिम कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो हजुर।
अब तपाईँ पनि घरमा गएर बनाउनुहुन्छ?
हजुर।
धेरै हालेर पनि
तयार भयो?
हजुर भएन।
हजुरको त अलि राम्रो नभए कि क्या, खाँदैकै छैन जस्तो लाग्यो है।
खै ल हेर्नुहोस् त,
ल यहाँ प्रशिक्षकलाई देखाउनु त।
ल ल सुन्नु
यहाँ तालिम दिनेले हाम्रो यहाँ विष्णु दाई हुनुहुन्छ, ल हेर्नुहोस्, उहाँ लगिदिनु त दाईको अगाडि, यो भयो कि भएन?
यो भयो कि भएन हेर्नुहोस् त।
बाहा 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 अलि
बाहा छाम्नुहोस्,
हजुर
बाहा बाहा
अलि नकोचिया कि जस्तो लाग्यो है मलाई।
ल हेर्नुहोस् त।
नबस्नु, ठिकै छ बाहा।
ए, पहिलो प्रयास हो, राम्रो छ। हजुर, हाम्रो यहाँ विष्णु दराई दाजु हुनुहुन्छ, उहाँले चाहिँ च्याउ तालिम दिँदै हुनुहुन्छ।
नानी बिउ
उहाँ दृष्टिविहीन हुनुहुन्छ, पुनः दृष्टिविहीन। हेर्नुहोस् त कति राम्रोसँग तालिम दिँदै हुनुहुन्छ। धेरैजना हुनुहुन्छ यहाँ तालिम लिने उहाँहरूको। आज तेस्रो दिन सबैलाई सिकाउँदै हुनुहुन्छ।
पराल चाहिँ अलिक मिलाएर फेकौँ है, अलि मिलाउनु पर्छ है, पराल हाल्दाखेरि चाहिँ प्लास्टिकमा जस्तो पायो त्यसै गरेर नहाल्नु है, मिलाएर हाल्नुपर्छ डोरीमा।
आज चाहिँ प्रशिक्षकमा हुनुहुन्छ विष्णु दराई र सीता दराई, उहाँहरूको श्रीमती चाहिँ सीता दराई हुनुहुन्छ।
अनि त्यो पनि राम्रो बन्छ कि।
अहिले चाहिँ हामी विष्णु दराई दाजु जो दृष्टिविहीन हुनुहुन्छ, उहाँले चाहिँ च्याउ तालिम चाहिँ दिँदै हुनुहुन्छ। कतिजना सहभागी थिए दाजु?
17जना।
ए, सबैले सिक्नुभयो त?
सबैले प्रायः बास बस्ने जतिले सबैले हिजो बेलुकी सिकाइयो होइन, बास नबस्ने अलि नजिक नजिकको चाहिँ अलिक टाढा जानुभएको छैन, अहिले बाँकी रहेको र अहिले गरेको।
हजुर। ए, कतिको प्रभावकारी लाग्यो तपाईँहरूलाई यो तालिम?
मलाई त धेरै राम्रो लाग्यो यो। अब अरू कामभन्दा होइन, अब यताउता हिँड्नु परेन, एक ठाउँ बसेर गर्ने है।
हजुर। अनि मान्छेले भन्छ नि त दृष्टिविहीनहरूले केही आँखा नदेख्नेले के गर्छ र, काम गर्न पनि सक्दैन, बसेर खाने हो भनेर अलिकति ऊ हुन्छ नि त, मान्छेले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। ल हेर्नुहोस् त हाम्रो विष्णु दाजुलाई, उहाँको च्याउ खेती कति राम्रो भएको थियो। यो उहाँहरूले व्यावसायिक रूपमा नै च्याउ खेती गर्दै आउनु भएको थियो। अब कारणवश उहाँको आगो लागि भएर चाहिँ लगभग 15 लाखको क्षति भयो र पनि उहाँले हरेस नखाइकन काम गरिरहनु भएको छ। आज तालिममा पनि उहाँ असाध्यै खुसी र जोस जागरको साथ चाहिँ हेर्नु त यत्रजनालाई सिकाइरहनु भएको छ।
यो डोरी टोका तामा
सबै मान्छे एउटै हुँदैनन् है।
हजुर।
त्यो पनि हाम्रो बाहिरी दृष्टि नदेखे पनि भित्री त अब हाम्रो ऊ छैन नि त। त्यसैले अब यो जुन सिक्दाखेरि सुरुमा गाह्रो हुन्छ, तर छामी छामी भने नि सिकिसकेपछि चाहिँ पहिलो
अरूले आधी घन्टा लाग्छ भने तपाईँहरूलाई 25 मिनट लाग्ला, 5 मिनट त छिटो गर्ला नि उसले, जति छिटो गरे नि।
हजुर त्यति नै हो।
भनौँ न, नयाँ काम सिक्नलाई त सबैलाई गाह्रो हुन्छ, आँखा देख्नेलाई नि गाह्रै हुन्छ, नदेख्नेलाई नि गाह्रो हुन्छ होइन। तर तपाईँहरू असाध्यै मेहनती हुनुहुन्छ है, किनकि धेरै मेहनत गरेर चाहिँ दिमाग त तपाईँहरूको असाध्यै टाठो हुन्छ।
हेर्नुहोस् बल है, यो तरिकाले हेर्नुहोस् है। यी
तयारी भयो, यहाँ चाहिँ तयार बनाएर लागिरहनु भएको छ। कति दिनमा निस्किन्छ यो? जाडो छ, अलि ढिलो निस्किने हो कि?
अलि ढिलो 28 दिन चाहिँ लाग्छ, 20-22 दिनदेखि 28 दिन चाहिँ लाग्छ।
हजुर,
जे पनि एक महिनामा टिपेर खान सकिन्छ।
एक महिनामा। ल, सबैले पाए पनि जतिले चाहिँ यो च्याउ चाहिँ लिन आइदिनु होला, सबैले सहयोग गर्नु होला। यहाँ जति पनि 17 जना तालिम प्राप्त गरेर भएर चाहिँ च्याउ खेती गर्दै हुनुहुन्छ, उहाँहरूको च्याउ चाहिँ सबै
खै त प्लास्टिक पाएँ नि त मैले पोका बनाएको।
प्लास्टिक कहाँ छ साथी हो?
स्थानीयले सहयोग गरेर चाहिँ उहाँहरूको बजार व्यवस्थापन चाहिँ गरिदिनु हुनेछ भनी हामी जो जो जहाँ हुनुहुन्छ उहाँ सबैले सम्झिरहेका छौँ है।
प्लास्टिक पोका मागेर ल्याउ त अगाडिबाट 10-12वटा लिएर आऊ है।
हजुर, यहाँ चाहिँ पुरै सबैजना तयारीका साथ च्याउ भरिरहनु भएको छ। च्याउ अब कस्तो उत्पादन हुन्छ हेर्न चाहिँ बाँकी नै छ। हामीसँग हुनुहुन्छ आजका च्याउ खेतीमा चाहिँ प्रशिक्षक विष्णु दराई। उहाँ दृष्टिविहीन हुनुहुन्छ, तैपनि हेर्नु त कति राम्रो प्रशिक्षण दिइरहनु भएको छ। उहाँकै श्रीमती हुनुहुन्छ सीता भाउजू। भाउजू नमस्कार।
नमस्कार नानी, नमस्कार।
दाई भाउजूको त एकदमै राम्रो रहेछ। दाई र भाउजूले नै तालिम दिँदा असाध्यै खुसी लाग्यो। आज पहिलोचोटि हो मैले दाई र भाउजूले सँगै तालिम दिइरहेको देखेको। दाईलाई टाढा हुँदा त लान सक्नुहुन्थेन है?
टाढा त लान सकिन्थेन, तर घरमा चाहिँ हामी काम गरिरहन्छौँ।
हजुर। जस घरमा चाहिँ च्याउको लागि चाहिँ दाईले धेरै कुराहरू जानिसक्नु भएको छ। आज चाहिँ तालिम दिँदै हुनुहुन्छ दाईले पनि। 17जनालाई नै आज चाहिँ सकियो।
आज लास्ट दिन हो, समापन भयो भनौँ न।
हजुर।
अब
जो यति भ्याएपछि समापन भयो। उता पनि अब एक बान दुई बान जति छ, दुईपल्ट पकाएपछि चाहिँ भ्याइन्छ। कति घन्टा पकाउनु पर्छ भाउजू यो पराललाई?
2.5 घन्टा।
2.5 घन्टा। तातो तातै छ त यो त है।
यो तातो तातै छ। यो बिहान
दाइको नम्बर सेभ गर।
बिहान हामीले 5 बजीबाट पकाउन सुरु गरेको हो।
हजुर।
5:30 बजीबाट चाहिँ आगो लगायो, तर आगो लगाएर
कति घन्टा पराल पकाउनुपर्छ?
2.5 घन्टा चाहिँ अनिवार्य हो।
ए, धेरै पकाउन पनि नहुने होला नि त, फ्यात्तै होला फेरि।
होइन, जति पकायो त्यति राम्रो हुन्छ। यो किरा मार्ने हो कि, यसमा किरा हुन्छ अनि किरा मार्ने हो।
ए, भनेपछि हजुर।
यो चाहिँ हाम्रो अब हावा लागेको कारणले चाहिँ यो त अब 5:30 बजी आगो लगाएको हो। हामीले बान बसालेको 5:30 बजी हो, तर पनि यो पाक्न ढिलो भयो क्या दाउराको कारणले।
तालिम कतिको सहजीकरण भयो त, कतिको राम्रो भयो?
मलाई त तालिम त एकदम सजिलो भयो। मैले गोर्खामा बसपार्कमा नि दिएको थिएँ दृष्टिविहीनहरूलाई होइन।
हजुर।
अब दृष्टिविहीनहरूलाई अब नेत्रहीनले राख्नुभएको कार्यक्रममा मैले गोर्खामा पनि दिएको
गोर्खा नेत्रहीन सङ्घले राखेको थियो पहिला, अहिले चाहिँ
त्यसमा जिल्ला विकास र नगरपालिका सहमतिमा दिनुभएको हो, मलाई बोलाउनु भएको। अहिले चाहिँ यो नेत्रहीन मात्रै होला।
नेपाल नेत्रहीन पुनर्स्थापन केन्द्र गोर्खाले।
हजुर हजुर। अब त्यसमा चाहिँ एकदम सजिलो पनि भयो।
तालिम लिनेहरूले आज के के पाउनुहुन्छ?
आज तालिम लिनेहरूले 1 केजी बिउ र 1 केजी बिउको लागि प्लास्टिक पोलिथिन त्यो बल बनाउनको लागि उहाँहरूले चाहिँ त्यो तालिम गरेको बापत घरमा सिक्नलाई लानुहुन्छ।
ए, पाउनुहुन्छ।
अझै
मैले एउटा कुरा सोध्न लाएँ, उहाँहरूले यो बिउ पनि पाउनुभयो, प्लास्टिक पनि पाउनुभयो, अनि यो कसरी बनाउने भन्ने कुराहरू चाहिँ उहाँले जान्नुभयो त? अब यो पोको बनाएर मात्रै कहाँ राख्ने, कसरी बनाउने भन्ने त्यो क्लासहरू पनि लिनुभयो होला नि त?
लिनुभयो उहाँहरूले। अब काट्ने पहिला सुरुमा काट्नुकोमा पराल छान्नकोमा गइयो, दोस्रोमा काट्नमा चार अमलको दरले, अब भनौँ न हामी सर्टकटमा भन्दा चार अमलै भन्नु पऱ्यो।
हजुर हजुर
चार अमलको दरले काटियो। काटेपछि भिजाइयो, हिजो बिहानभरि दिनभरि नै भिजाइयो पराल।
हजुर
अनि अब भनौँ न रातभरि पनि भिजाएर राखियो।
हजुर।
अनि राखिएपछि चाहिँ यो अहिले चाहिँ हामीले हिजो 2 बान पकाइयो, आज 2 बान पकाउँदै पनि छौँ, 2 बान निकाल्यो पनि भनौँ न। गर्दाखेरि लगभग हामीले यसलाई चाहिँ भिजाउन पनि हामीले 3 घन्टा चाहिँ राख्नै पर्छ भिजाउनलाई।
3 घन्टा पराल भिजाउनु पर्यो।
भिजाएर धुनै पर्यो, कालो पानी फ्याँक्नै पर्यो।
भनेपछि अब उहाँले बनाउन सक्नुहुला त अब?
उहाँहरूले बनाउन सक्नुहुन्छ यो।
अनि कस्तो ठाउँमा राख्ने?
अब अँधेरो ठाउँमा राख्ने, मान्छे चलपल गर्ने ठाउँमा नराख्ने, सफा ठाउँ चाहियो, अँधेरो हुनु पर्यो। त्यसलाई मुसाले खान्छ, यसो आफूले हेरविचार गर्नु पर्यो, अलि चप्पलहरू नलाइकन पस्ने भित्र।
भनेपछि जस्तो मानौ मलाई एकदम च्याउ खेती गर्न मन लाग्यो, मेरो एउटा मात्रै घर छ, एउटा मात्रै कोठा छ, घर त सबैको एउटै हुने हो, एउटा कोठा छ, अनि मलाई अब 10 4-5वटा बनाएर राख्नु मलाई, अब जस्तो उहाँले 1 किलो बिउ पाउनु भएको छ, उहाँसँग त सबै कुरो स्रोत साधन छैन होला।
हजुर,
अब सबै कुराहरू नभएको कारणले थोरै पराल पाएर 2-3 मुठा बनाउँछु भनेर कसरी राख्न सक्नुहुन्छ त?
त्यो त यस्तो हुन्छ। अब हाम्रो यो बल बनाएर 22 दिनभित्र हामीले खाटामुनि आफ्नो सुत्ने बिस्तारामुनि खाटामुनि हुन्छ नि।
हजुर।
अब पलङ भएको घरमा त मिलेन, खुट्टे खाटमा त मिल्यो नि। खाटमुनि यसमा लगभग 40वटा प्वाल पार्न पर्यो यो बनाइसकेपछि होइन।
ए हजुर,
अब यो तयारी भयो नि, भएपछि यसमा 40-50वटा जति ठ्याक्क त्यो किलाले होइन कि काठ छेस्कोले बनाउनु पर्यो, बाँसको सुइरो बनाउनु पर्यो कि डरपिनले
पाल पार्ने किलाले? ए, नत्र अरूले बनायो भने फेरि च्याउै उम्रिँदैन।
अनि सफाकोले चाहिँ बाँसको सुइरो बनाएर हेर्न पर्यो।
जस काठको सिन्काहरू बनाएर राम्रो सफा।
अनि नभए यसको लागि चाहिँ के गर्नु पर्यो भने अब डरपिन हुन्छ नि, डरपिनले सर्ट सर्ट छेड्दै नै हुन्छ।
ए, सानसानो
ठुलो प्वाल बनाउनु हुन्न, फेरि सानो सानो प्वाल बनाउनु पर्यो, 40-50वटा प्वाल हुनु पर्यो।
अनि छोप्ने
अनि यसलाई चाहिँ अब खाटामुनि राख्ने, अँधेरो ठाउँमा राख्ने, उज्यालो त्यहाँ नजाओस् के, हावा नजाओस्, उज्यालो नजाओस् होइन। राखेपछि 22 दिनबाट 28 दिनभित्रमा के अरे यो ढुसीले कभर गरिसकेको हुन्छ।
निस्किन सुरु गर्छ।
जाडोमा चाहिँ 28 दिन लाग्छ होइन, गर्मीमा चाहिँ 22देखि 25 दिनभित्र हामीले प्लास्टिक खोल्नुपर्छ।
हजुर,
यो प्लास्टिक खोलेको दिनमा पानी नराख्ने, फेरि सुक्खा बनाएर राख्ने। जब भोलिपल्टबाट हजारीले पानी सर्र दिने कि, ठुलो धारा होइन कि मसिनो धारा हजारीले पानी दिने। फेरि जगले कमसेराले गर्नु हुँदैन,
वात्तै हालिदिनु होला। यदि उहाँहरूसँग हजारी छैन भने पनि हातले छम्केर हाल्नु पर्यो, हात धुनु पर्यो पहिला।
हातले छम्किने, छम्किन्छ नि, हात धुनु पर्यो, साबुन पानीले हात धोएर सफा भएर जानु पर्यो।
भनेपछि यो च्याउलाई चाहिँ असाध्यै सफा सुग्घरको देखियो भनेपछि अब जुठो सुठो पऱ्यो भने नउम्रिने, नुन पर्दा नि नउम्रिने, भनेपछि असाध्यै राम्रोसँग तपाईँहरूले सिक्नुभयो नि सबैलाई।
त्यो चाहिँ हो एकदमै। नुनिलो पऱ्यो भने नउम्रिने। हजुर।
अब घर गएर बनाउन सक्नुहुन्छ? ल हाम्रो पितामह सरले बोल्नुहोस् त,
घर घर बनाउन सकिन्छ।
कस्तो लाग्यो, कतिको महत्त्व लाग्यो, पहिला लिनु भएको थियो कि भएको थिएन?
मैले पहिला मोटामोटी लिएको हुँ, यहाँ अहिले नारायणघाटमै हो।
हजुर
अहिले आएर मलाई त्यो मलाई बडो टेस थियो, तर मैले राम्रोसँग जानेको थिइनँ। यहाँ आएर राम्रोसँग जानियो है।
हजुर।
म घरमा गएर पनि उत्पादन गर्न सक्छु।
अनि अब परालहरू छ कि छैन?
पराल छ,
भनेपछि पक्कै पनि हजुरहरूको घरमा गाउँमा त पराल छ, पाइन्छ पनि होइन? अब गएर तालिम लिएर गएपछि चाहिँ कसले भन्नुभएको छ म चाहिँ तत्काल बनाउन सक्छु जस्तो कसलाई लाग्छ भन्नुहोस् त?
म तत्कालै बनाउने। म आज र भोलि र पर्सि पाखाएँ, त्यसपछि म तुरुन्तै बनाउने।
हजुर।
यो 6 बल बनाउनु त मलाई कुनै गाह्रो भएन। त्यसपछिको आम्दानी चाहिँ म आफै खर्च गरेर पनि बनाउने।
ल सबैले तत्काल बनाउँछु भन्नुभएको छ। यो तालिम चाहिँ असाध्यै महत्त्वपूर्ण छ। हाम्रो तालिम दिने दाजु विष्णु दराई र सीता भाउजूलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। उहाँले चाहिँ यस्ता जुन अहिले तालिम लिइरहनु भएको छ, दृष्टिविहीन र अल्पदृष्टिविहीन, शारीरिक सबै प्रकारका मानिसहरूलाई चाहिँ, व्यक्ति सबै प्रकारकालाई चाहिँ उहाँले तालिम दिइरहनु भएको छ। उहाँलाई पनि आय आर्जन र वृद्धिमा केही सहयोग होस् भनेर चाहिँ नेपाल नेत्रहीन पुनर्स्थापन केन्द्र गोर्खाले चाहिँ जुन च्याउ खेती तालिम दियो, उहाँहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। र उहाँले जुन उहाँ आज जति पनि तालिम लिएर 17 जना जानुभयो, उहाँहरूको च्याउको बारेमा चाहिँ उहाँले कस्तो काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूसँग पछि पनि जोडिन्छौँ है।
हिजो नछेड्नु पर्थ्यो नि,
हिजो जम्मै छेडेर राखेको छ। त्यो सिक्ने मान्छेहरूले सिकाउनु परेन, त्यही भएर होइन।
कसले छेड्यो?
जति सक्दो सक्दो अब यो हावा सर्कुलर हुनु पऱ्यो नि।
एकै ठाउँ पनि पर्न भएन होइन?
यसो छेडिदिनु राखिदिनुहोस्
ए लाइन मिलाएर हुनु पर्यो।
होइन, जसरी नै हुन्छ। लाइन मिलाउनै पर्छ भन्ने ऊ जरुरी छैन।
यो किन छेड्या? यो छेड्दाले चाहिँ के हुन्छ?
यो हावाले हावा पस्छ नि त, अनि हावाले गर्दा अनि ढुसी आउँछ।
ए भनेपछि सबैलाई छेडेर राख्नु पर्यो
सबैले नै यसरी राख्नुपर्छ। अनि त्यो ढुसी छिटो आउँछ कि त्यो हावाले गर्दा, अनि ढुसी पनि छिटो आउँछ कि।
तयार भएपछि। ए भनेपछि सबैले सिन्का जस्तो अथवा बाँस कलमले सजिलो हुने रहेछ।
तर फलामहरू चाहिँ सकेसम्म प्रयोग नगर्नुहोस्।
सबभन्दा राम्रो सिसा कलम।
फलामहरू यो स्टिलहरू हुन्छ नि, सकेसम्म त्यस्तो चाहिँ प्रयोग नगर्नुहोस्। त्यस्तोमा कीटाणुहरू हुन्छ होइन, त्यसमा
ए आफूलाई पनि हानि हुने भयो, तर च्याउै नउम्रिनु नि सक्ने सम्भावना भयो।
सक्छ
ठुलो दुलो बनाउन नि भएन, सानो सानो च्याट्ट च्याट्ट।
भएन। ठिकै ठिकै, ठुलो पनि भएन, ठिकै के सानो पनि के सानो, तर हावा चाहिँ लाग्नु पऱ्यो। सानो ठुलो जस्तो जे भए पनि हावा चाहिँ लाग्नु पऱ्यो।
हेर्नुहोस् त उहाँले आफ्नो अड्कलमा पनि कति राम्रो छामेर नि गरिरहनु भएको छ है। मान्छेले केही पनि गर्न सक्दैन भन्छन्। हेर्नु त हाम्रो दाजु दृष्टिविहीन हुनुहुन्छ, पुनः दृष्टिविहीन, तैपनि उहाँले हेर्नु त कति राम्रो काम गर्नुभएको छ। उहाँ जस्ता थुप्रै साथीहरू चाहिँ तालिम लिन आउनु भएको छ। आज उहाँले चाहिँ तालिम दिएर सम्पन्न गर्नुभएको छ। अब कति साथीहरूले गर्नुहुन्छ हामी त्यो पनि भिडियो लिएर आउनेछौँ। सबैले हाम्रो हातेमालो टिभी चाहिँ हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला है।
अब के नानी, अब 20-22 दिनमा अब यसै गरी कभर हुन्छ।
हजुर
यो हावाले ढुसीले कभर हुन्छ।
हजुर।
20-22 दिनमा फेरि यसरी काट्नुपर्छ।
अनि फेरि यो प्लास्टिक निकाल्ने 20-22 दिनमा।
20-22 दिनमा प्लास्टिक निकाल्ने होइन, 20-22 दिनमा कभर यो सब पुरै एउटै डल्लो बन्छ, कभर हुन्छ।
हजुर।
अनि यसरी काटेर नाङ्गै बनाउने यसलाई, अनि प्लास्टिक निकालेर फालिदिने, फाल्दैन हुन्छ, त्यहीँ झुन्ड्याइदिनु हुन्छ।
अनि
अनि त्यहाँबाट निकालेपछि त्यहाँबाट पानी हाल्दा हुन्छ। यो प्लास्टिक निकालेर अनि पानी हाल्ने, कभर भइसक्यो।
यो भुइँमा राख्न हुन्छ कि हुँदैन, के ओछ्याउनु पर्छ कि अहिले त?
भुइँमा राख्दा हुन्छ। तपाईँहरू थोरै थोरै आफूले गरेर खानु छ भने यदि 4-5वटा 8-10वटा पकाएर बनाएर राख्नु छ भने, तर सकेसम्म भुइँमै, यस्तै भुइँमै नराख्नुहोस्। केही न केही ओछ्याइ अथवा इट्टा काठ होइन बाँस के हुन्छ केही ओछ्याएर त्यसमा राखिदिनुहोस्।
हजुर।
अथवा त्यो बाटा नै हुन्छ, थाल बाटो ठुल्ठुलो, त्यसमा ठ्याक्कै यसरी राखिदिनुहोस्, यसरी राखिदिनुहोस्। अनि त्यहाँबाट प्लास्टिक झिकेपछि पनि त्यसरी नै राखिदिनुहोस्।
ए
माथि पानी, माथिबाट सरर पानी दिनु, एकचोटि दुईचोटि पानी हालिदिनुहोस्। त्यहाँबाट त्यो 20-22 दिनमा त टुसा आउनु थालिहाल्छ नि 20-22 दिनमा। अब यसरी कल पारेर राखेपछि
बाँधौँ त।
ए जस 22 दिनपछि टुसाउनु छ। कति दिनमा चाहिँ च्याउ टिपेर खान मिल्छ?
अनि 3-4 दिनमा त, 2-3 दिनमा त टिप्नु भइगयो नि। त्यहाँबाट सुरु भयो खानलाई,
ए भनेपछि 25-30 दिनमा चाहिँ च्याउ तयार हुन्छ।
तयार हुन्छ।
ए ल हाम्रो यो च्याउ आज ठ्याक्कै 10 गते, अब हाम्रो कति दिनमा अर्कै 10 गते चाहिँ खाने बेला हुन्छ।
त्यहाँबाट तपाईँ अर्को 10 गते खाने बेला हुन्छ। अब तपाईँको क्वालिटीको सबै कुरो अब है राम्रै तरिकाले गर्दाखेरि
जे होस् अहिले अब तालिम लिनेले बनाए पनि राम्रो छ भन्नुपर्छ।
राम्रो छ
अब उम्रिन कतिको उम्रिन्छ त्यतिखेर हेर्न बाँकी छ।
त्यो त्यतिखेर हुन्छ।
गर्न चाहिँ राम्रो बनाउनु भएको छ, पोकाहरू राम्रो। यसलाई के भन्ने हो? पोका त होइन होला पक्कै नि।
यसलाई यसलाई बल भन्छ क्या, पोका पोका पनि भनिन्छ, बल पनि भनिन्छ।
हजुर। ए
अब यो प्लास्टिक फालेपछि अर्कै एउटै पोका एउटै बन्छ, बलियो बन्छ पोका। अनि यो पानीले हाल्न थालेपछि फेरि यसको वेट बढ्छ, फेरि वेट बढ्छ, त्यो फल्दै फल्दै जान्छ, पछि घट्दै घट्दै जान्छ फेरि त्यसको वेट।
ए हस्,
अहिले चाहिँ छ 10 किलो 15 किलो छैन र,
छ चार स्टेप हाले हो बिउ।
कहिले 4 स्टेप 5 स्टेप 3 स्टेप फरक पर्दैन।
ए ए
पराल चाहिँ अलि हाल्नै पऱ्यो माथिसम्म, पाकेको पराल।
पराल चाहिँ हालेर खाँद्नु भएको छ। आफूले बनाएको हेर्नु त कति मिहिनेत गरेर डडाङ डुडुङ हानिरहनु भएको छ। जसरी नि गोलो राम्रो सबभन्दा राम्रो बनाउँछु भन्नुभएको छ।
देख्नुभयो हजुरहरूले पल पारेको?
हजुर देखेँ।
यसरी पल पार्नुहोस् है।
ल ल आफूले पनि प्र्याक्टिस गर्नु, फेरि घर घर बडामा पाल भएर नि फेरि नहोला, सिक्नु पर्यो नि।
फोन गर्नु चाहिँ सिकाउनु पर्छ।
होइन ठुल्ठुलो बनाएर नि भएन नि, फेरि कहाँ कहाँ कति नजिक राख्ने हेर्नु त दाजुले कति राम्रो बनाउनु भएको छ।
उहाँले मात्रै नखोप्नु,
अरूलाई नि सिकाउनु ल। ल ल ल हाम्रो पित्तामार सरले खोप्नुहोस् त,
ल खप्नु, ल खप्नु, आउनुहोस्।
हजुरलाई
घर गएर ट्याक्क जान्नु पर्यो नि।
ल आउनुहोस् त, अलिक तानिदिनु न त्यो अलिक ठिक्क हुन्छ।
त्यो ठाडो राखेर होइन रहेछ जस्तो लाग्यो, तेर्सो राखेर गर्नुपर्ने रहेछ।
त्यसो राख्ने गर्दा हुन्छ, ठाडो राख्ने गर्दा हुन्छ, खोप्ने मान्छे भर पर्छ। सबै खोप्नु।
तेर्सो राख्दा ख्याप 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 हान्दा दुलो न धेरै ठुलो नपर्ने रहेछ के।
भोलि खोप्नलाई कसरी खोप्ने भनेर नसोध्नु होला, घर गएर फेरि
हजुरलाई त सजिलो भयो, अरूलाई त गाह्रो हुन्छ नि त। हो ल नजिक फोन लैजानुहोस्, फोन गर्नुहोस्।
घर गएर अलिक अप्ठ्यारो होला खोप्ने कसरी भनेर झन् अप्ठ्यारो होला। यहीँ सिकेर जाने यसरी गरेको थियो भने यसरी गर्नुहोस्,
खोप्नु है, फेरि अप्ठ्यारो होला।
रमाइलो चाहिँ बेसरी रमाइलो हुँदो रहेछ है यो देखेर के।
काम गर्दै जाने।
हजुर हाम्रो प्रशिक्षक दाजु हुनुहुन्छ विष्णु दराई, उहाँ दृष्टिविहीन हुनुहुन्छ, तैपनि उहाँले चाहिँ हेर्नु त कति मजासँग तालिम दिइरहनु भएको छ। दाइ हजुरले चाहिँ पहिला कति समय सिक्नुभयो?
मैले सिक्नु भन्दा मेरो परिवारले गरेको, मेरो परिवारसँगै गर्दै ओर्दै जाँदाखेरि सिकेको।
ए भाउजूले चाहिँ तालिम दिँदै हिँड्नुहुन्छ।
तालिम उसले तालिम दिएको, उहीसँग गर्दै जाँदा सिकेको, जानेको सक्छु अहिले।
ए अनि अहिले तपाईँ पनि सक्ने हुनुभयो, अहिले तपाईँले नै दिइरहनु भएको छ यहाँ, दुईजना मिलेर दिनुभयो, प्रशिक्षक चाहिँ खोज्न परेन।
अहिले छोराहरूले नि सिकाउँछ, छोराहरूले नि जाने सबै।
ए घर परिवार सबैले जानु भएको छ।
यसको श्रीमतीले अब
अनि यो पराल त तातो तातै ल्याएर घोप्ट्याइरहनु भएको छ, के तातोमा समाउन सक्नु भएको छ?
सेलाउँदै गर्छ बिस्तारै, त्यति धेरै तातो चाहिँ प्रयोग गर्नु भएन
सेलाउँदै गर्नुपर्छ है।
हजुर
है, सेलाउँदै गर्छ, काम गर्दै जाँदाखेरि यताउता गर्दै जाँदाखेरि त्यति धेरै तातो
यसको श्रीमतीले
चिसोमा नि गर्न नहुने हो?
चिसो पनि हुन्छ, त्यति धेरै चिसो होइन।
ए जे होस् तातो तातै ल्याउने अनि अलिअलि मन तातो।
यसरी अलिकति हालेर यसरी तिनाउनुहोस् होइन, थोरै थोरै हालेर यसरी तिनाउनुहोस्। अनि यो तल हुन्छ नि बस्ने बल, त्यो बल चाहिँ अलि राम्रोसँग मिलाउनुहोस्, पोका त्यसै राम्रो हुँदै जान्छ कि पोका।
हजुर।
सकेसम्म तल चाहिँ यसरी यसरी मिलाउनुहोस्।
यसो गर्नु, कुन कुनले गर्यो त्यसको मात्रै प्लास्टिकमा नाम लेखेर राख्यो भने हुन्छ।
अनि त्यसपछि अब बिउ हाल्नुहोस्, अब
ए अँ
यो बिउ हाल्नुहोस् होइन। अब
त्यही गरेर न कुन चाहिँको हातमा च्याउ राम्रो आउँदो रहेछ त्यो।
बिउ खै बिउ, खै बिउ, खै यी बिउ
यो पोका त्यति बिउ 1 किलोको बिउ हो त्यो?
1 किलो बिउ।
कति पोका बन्छ त्यसले?
यसले छवटा पोका बनाइन्छ नानी, बनाए अनुसार हुन्छ।
6वटा बल्ब बन्छ।
5 पोका नि बन्छ, 4 पोका नि बन्छ बनाउने हो भने, 10 पोका नि बन्छ बनाउने हो भने।
तर नर्मल भनेको ठिक्कको बनाउँदा 6 पोका।
ठिक्क बनाउँदा यसको लेभल अनुसार बनाउँदा 6 पोका बन्छ। जानिसकेको छ यहाँ भाइ, भाइले जान्नु भइसकेको छ।
अब घरमा गएपछि अझै धेरै मिहिनेत गर्नुहुन्छ। अहिले त यहाँ धेरैजनामा अलि लठर बथर नि हुन्छ, त्यसै त अब छामछाम र छुमछुम गर्न पनि झनै गाह्रो हुन्छ नि त।
बल झन् गाह्रो हुन्छ बिउ।
उहाँ घरमा त आफ्नो सुरमा नानी यो ल्याऊ बाबु यो ल्याऊ भन्नु पऱ्यो।
आमा ए ल्याउनु एक दुई पोका बिउ पनि लिएर आउनु।
घर परिवारले सघाइदिनु भयो भने चाहिँ पक्कै पनि यो व्यवसाय चाहिँ हाम्रो दृष्टिविहीन तथा अल्पदृष्टिहरूलाई चाहिँ र शारीरिक अपाङ्गता भएकाहरूलाई पनि सहज तरिकाले चाहिँ आफ्नो आय आर्जन आम्दानी गर्नको लागि चाहिँ यो च्याउ खेती अत्यन्त महत्त्वपूर्ण छ। सबैले सहयोग गर्नुहोला र उहाँहरूको कामप्रति सबैले सम्मान गर्नुहोला है। भनिन्छ गाउँघरमा दृष्टिविहीन मान्छेले केही पनि गर्न सक्दैन भनेर।
म अर्कै मगाएको छु।
हेर्नुहोस् त, दृष्टिविहीन भए पनि कति राम्रा राम्रा काम गरिरहनु भएको छ उहाँहरूले आय आर्जनको लागि। एउटा च्याउ खेतीमा कति सक्रिय भएर सबैले तालिम लिइरहनु भएको छ।
यो डल्ला परेको छ भने यो यसरी छुटाइदिनु होला है, बिउ डल्ला परेको भने
बिउ डल्ला पऱ्यो भने
मैले त्यही गरेको थिएँ।
त्यो त्यसको ढुसीले डल्ला पार्छ, फुर्र बनाइदिनु होला है।
रमाइलो छ।